कैलाली र बझाङबाट २ जना फरार प्रतिवादी पक्राउ परेका छन्। कैलालीबाट लागु औषध मुद्दा र बझाङबाट काठ ओसार पसार मुद्दाका प्रतिवादी पक्राउ परेका हुन्। जिल्ला अदालत कैलालीले 2 महिना कैद सजाय र 3000 रुपैयाँ जरिवाना तोकेको धनगढी महानगरपालिका 10 का 18 वर्षीय किशोर पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कैलालीको टोलीले मंगलबार उनलाई धनगढी महानगरपालिका 8 क्याम्पस चोकबाट पक्राउ गरेको हो। यस्तै जिल्ला अदालत बझाङले 2077 साउन 20 गते गरेको फैसला अनुसार 2 महिना कैद सजाय र 5000 जरिवाना तोकेका केदारस्यु गाउँपालिका 6 का 34 वर्षीय डम्बर धामी पक्राउ परेका छन्। अस्थायी प्रहरी पोस्ट बागथली बझाङको प्रहरी टोलीले धामीलाई मंगलबार घरबाट पक्राउ गरेको हो। उनीहरूलाई आवश्यक कैद भुक्तानी तथा जरिवानाका लागि अदालतमा पेश गरेको प्रहरीले बताएको छ। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।